मान्य सदस्यहरू, अब अर्का प्रश्नकर्ता मान्य श्री दिलेन्द्र प्रसाद बडुको तर्फबाट मान्य श्री अतर कमाल मुसलमानलाई प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 19।
सम्माननीय सभामुख महोदय, मित्र राष्ट्र चीनको तिब्बत जोड्ने दार्चुलाको तिङ्कर नाका स्वदेशी एवं विदेशी व्यापारी एवं पर्यटकहरूको लागि खुल्ला गर्ने सन्दर्भमा ढिलाइ किन भइरहेको छ? किनभने यसले व्यापारको साथसाथै मानसरोवरतिर जाने हाम्रो धार्मिक यात्रालाई पनि सरलता र सहजता प्रदान गर्छ। यो ढिलाइ किन र कहिलेसम्म यो पुरा हुन्छ? धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य परराष्ट्र मन्त्रीलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सीमापार कनेक्टिभिटी विस्तार सरकारको एउटा मुख्य प्राथमिकतामा रहेको छ। यस सन्दर्भमा हामीले मित्र राष्ट्र जनवादी गणतन्त्र चीनसँग जुन हिमालय वारपार बहुआयामिक सम्पर्क सञ्जालका लागि योजनाबद्ध ढङ्गले कामहरू अगाडि बढाइरहेका छौँ। मित्र राष्ट्र चीन जोड्ने, चीनको स्वशासित क्षेत्र तिब्बत जोड्ने विभिन्न नाकाहरू क्रमशः खुला हुँदै गइरहेका छन्। अहिले दुई ढङ्गले, एउटा हामीले गएको अप्रिल महिनामा चीनसँग यातायात पारवन सम्झौताको प्रोटोकलमा हस्ताक्षर गरेका छौँ, जसमा नेपालका उत्तरी नाकाहरू प्रयोग गरेर र चिनिया बाटोहरू प्रयोग गरेर समुद्री बन्दरगाह समेत प्रयोग गर्न सक्ने गरी ट्रान्जिट रुटको रूपमा समेत केही अन्तर्राष्ट्रिय नाकाहरू पहिचान भएका छन्। अनि केही नाकाहरूलाई हामीले द्विपक्षीय नाकाको रूपमा खोलेका छौँ, जस्तो नेपालबाट कतिपय सामानहरू ढुवानी गर्नु पर्यो, तिब्बती हाइवे प्रयोग गरेर फेरि यता नेपालमा सामान ढुवानी गर्नका निम्ति पनि केही थप नाकाहरू खोलिएका छन्। त्यस अन्तर्गत टिङ्कर नाका पनि त्यो तिब्बती राजमार्ग प्रयोग गरेर नेपालबाट नेपाल जान नसकिने अवस्थामा चाहिँ तिब्बतको बाटो हुँदै प्रयोग गर्न सकिने नाकाको रूपमा टिङ्कर नाका सूचीकृत भएको छ। यसलाई अब अन्तर्राष्ट्रिय ट्रान्जिट नाकाको रूपमा पनि लैजानका निम्ति हाम्रो प्रयास छ। त्यसका लागि एकातिर प्रस्तावित महाकाली राजमार्गलाई हामीले सम्पन्न गर्नुपर्नेछ, किन जबसम्म हामी नाकासम्म पुग्ने आफ्नो भौतिक पूर्वाधारलाई बलियो बनाउँदैनौँ यताबाट त्यो नाकाको सदुपयोग गर्न सकिँदैन। त्यसो भएको हुनाले चाहिँ उत्तर दक्षिण जोड्ने विभिन्न नाकाहरूसम्म पुग्ने सडकहरूको स्तर उन्नति पनि सँगसँगै गर्नुपर्नेछ र हाम्रो ट्रान्जेक्सन बढेसँगै ती नाकाहरूलाई अन्तर्राष्ट्रिय नाकाको रूपमा स्थापित गर्न सकिन्छ भन्ने सरकार त्यो कुरामा विश्वस्त छ र त्यसमा निरन्तर प्रयत्नशील पनि छ।